मोमो को लागि चिकन कीमा बनाउने सबैको आआफ्नो छुट्टै तरिका हुन्छ, तर आज म हजुरहरूसँग मेरो स्टाइलमा एकदमै नयाँ तरिकाले चिकन मोमो को लागि किमाको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि एकदमै फ्लेभरफुल हुनेवाला छ। यसरी बनाएको चिकन कीमा हजुरहरूले मात्र मोमो नबनाइकन हजुरहरूले यो किमाबाट कबाब, कटलेट, टिक्की, पकौडा एकदमै मल्टिपर्पजको लागि यो किमा युज गर्न सक्नुहुन्छ। सो आजको यो रेसिपी एकदमै राम्रो छ, हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब हामी आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahi's food corner. एकदमै फ्लेभरफुल चिकन कीमा बनाउनको लागि चाहिने मुख्य सामग्रीको रूपमा यहाँ मैले सोया लिएकी छु, यो सुपको साग हो। साथै मैले हरियो लहसुन पनि लिएकी छु। आजको यो किमाको स्पेसल इन्ग्रिडियन्ट्स भनेको यो लहसुन र सुपको साग नै हो, जुन कि एकदमै फ्लेभरफुल बनाउँछ हाम्रो चिकन किमालाई। साथै यहाँ मैले लगभग 200 ग्राम जति बोनलेस चिकन लिएकी छु। साथै एउटा ठुलो साइजको प्याज काटेको, थोरै काटेको धनियाँको पत्ता, थोरै यहाँ काटेको मैले बन्दा, हरियो प्याज पनि लिएकी छु काटेको, र यो सँगसँगै यहाँ मैले एउटा काटेको हरियो खुर्सानी पनि लिएकी छु। यसरी बन्दा मिसाउँदा के हुन्छ भने साथीहरू, चिकन किमाको स्वाद पनि राम्रो हुन्छ, साथै हाम्रो चिकन किमाको क्वान्टिटी पनि अलि बढेर आउँछ। अब सबभन्दा पहिला हामीले चिकनलाई पिसेर तयार पार्नुपर्ने हुन्छ, जसका लागि म हजुरहरूलाई एकदमै सजिलो तरिका बताउँछु, जसले हामीले घरमै सजिलै किमा बनाउन सक्छौँ। जसका लागि हामीलाई चाहिन्छ एउटा चपर। यदि हामीसँग यस्तो चपर छैन भने मिक्सरको जारमा पनि सेम प्रोसेस गरेर हजुरहरूले किमा बनाउन सक्नुहुन्छ। जसरी म यो चपरमा गर्छु, हजुरहरूले मिक्सरको जारमा पनि राखेर गर्न सक्नुहुन्छ। तर त्यो ख्याल राख्नुहोला, यसरी हाम्रो चिकन चाहिने एकदमै सानो सानो टुक्रामा काटेको हुनुपर्छ, नत्र हाम्रो ब्लेड बिग्रिन सक्छ। अब मैले जम्मै काटेको चिकनलाई यसरी चपरमा राखिसकेकी छु। अब म यसमा थोरै काटेको बन्दा पनि राख्दैछु। यो अप्सनल हो, नराखे नै हुन्छ, तर बन्दा राखेपछि के हुन्छ भने साथीहरू, मोमो पनि मिठो बनेर तयार हुन्छ, साथै हाम्रो किमाको क्वान्टिटी पनि अलि धेरै भइहाल्छ। त्यसपछि यहाँ मैले काटेको हरियो प्याज राख्दैछु, एकदमै मिठो स्वाद आउँछ। यसरी हरियो प्याजको सिजन पनि छ, पक्कै पनि युज गर्नुहोला। त्यसपछि एउटा ठुलो साइजको काटेको प्याज पनि राख्दैछु। यसरी हाम्रो सबै काम एकदमै छिटो हुन्छ। सो अब म यसलाई बन्द गरेर मात्र 30 सेकेन्डको लागि चलाउँछु। 30 सेकेन्डमै हाम्रो यहाँ एकदमै पर्फेक्ट चिकन कीमा बनेर तयार हुन्छ। हजुरहरूले यसलाई मिक्सरको जारमा राखेर पल्स मोडमा 3-4 चोटि चलाउनुहुन्छ भने यसरी चपर भन्दा पनि छिटो हाम्रो मिक्सरको जारमा काम हुन्छ। ल यहाँ हेर्नुहोस् त साथीहरू, मात्र 30 देखि 40 सेकेन्डमा हाम्रो यहाँ चिकन कीमा एकदमै सजिलो तरिकाले बनेर तयार भइसक्यो। यो चपरले नि साथीहरू मलाई यति सघाउँछ नि, साथै टाइम पनि एकदमै कम लाग्छ। मैले यसको एकदमै धेरै युज गर्ने गर्दछु। यस्तो चपर त हाम्रो किचनमा हुनै पर्छ। सो यहाँ हाम्रो अब किमा बनेर रेडी भइसक्यो। अब एउटा मिक्सिङ बलमा खन्याइहाल्छौँ। अब म यसमा एउटा काटेको हरियो खुर्सानी राख्दैछु। आज मैले मोमो बच्चाहरूको लागि बनाउँदैछु, त्यसैले यहाँ मैले हरियो खुर्सानी अलि थोरै राखेकी छु। साथै यहाँ मैले आधी चम्चा जति बेसार, आधी चम्चा रातो धुलो खुर्सानी, साथै यहाँ मैले 1 चम्चा धनियाँ र जिराको मिक्स पाउडर राख्दैछु। यो सँगसँगै मैले यसमा स्वादअनुसार नुन पनि राखेँ। अब साथै मैले यहाँ 1 चम्चा जति मोमो मसला पनि राख्दैछु। अब म यसमा 1 चम्चा जति अदुवा र लहसुनको पेस्ट पनि राख्दैछु। साथै मसिनो हुने गरी काटेको मैले यहाँ हरियो लहसुन पनि राखेँ। यो सँगसँगै हाम्रो मेन सामग्री भनेको सुपको साग हो, जसलाई पनि मैले यसरी मसिनो हुने गरी काटेर राखेँ। साथै मैले थोरै काटेको धनियाँको पत्ता पनि राख्दैछु। अब यो सबै सामग्री राखिसकेपछि मैले यसमा 1 ठुलो चम्चा जति तोरीको तेल राख्दैछु। हजुरहरूले यहाँ रिफाइन्ड ओइल पनि राख्न सक्नुहुन्छ। अब यसमा थोरै पानी पनि राख्ने, यसले हाम्रो मोमो एकदमै रसिलो बनेर तयार हुन्छ। अब हातलाई एकचोटि राम्ररी सफा गरेर हामीले हातको सहायताले नै किमालाई राम्ररी मिक्स गर्ने। यो हातले नै एकदमै राम्ररी मिक्स हुन्छ। साथीहरू बिलिभ मी, यसरी बनाएको यो चिकन कीमा यति फ्लेभरफुल हुन्छ नि, हजुरहरूले यसलाई मात्र मोमो नबनाइकन यसमा थोरै बेसन अन्डा राखेर हजुरहरूले यसको कबाब, पकौडा, टिक्की, कटलेट पनि बनाएर खान सक्नुहुन्छ। यो एकदमै फ्लेभरफुल हुन्छ। हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो फाइनली साथीहरू, यहाँ हाम्रो सोया फ्लेभरमा भएको मोमो को लागि एकदमै फ्लेभरफुल चिकन कीमा बनेर तयार छ। यहाँ मैले मोमो पनि बनाएर तयार पारिसकेँ। बिलिभ मी साथीहरू, यो किमाबाट नि हाम्रो मोमो एकदमै मजाको बनेर तयार हुन्छ। हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, हजुरहरूले आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु।
Till then take care, bye.